एकतामा सँगै हिँड्ने। हालेलुया। यो मैले भनिसक्दा धेरैको दिमागमा यो कुरा खेल्न थालिसक्यो होला। हुन त एकता दुईटै कुराको लागि गरिन्छ है, पोजिटिभ र नेगेटिभ दुईटै कुराको लागि एकता पनि गरिन्छ। फेरि यो बाइबलले त तपाईँ र मलाई पोजिटिभ पोजिटिभ हैन भन्नाले एकदम सकारात्मक कुराहरू मात्र गरेको पनि देख्छौँ। तर धेरैचोटि तपाईँले यदि पढ्नु भएको छ भने, यदि तपाईँले अध्ययन गर्नुभएको छ गहिरिएर भने, त्यहाँनिरबाट पनि केही नेगेटिभ कुराको लागि पनि त्यहाँनिर सहकार्य भएको हामी पाउँछौँ अथवा एकता भएको पनि हामी पाउँछौँ। तर मैले यहाँ तपाईँहरूलाई बुझाउन खोजेको कुरा चाहिँ हामीलाई एकता चाहिँ नभई नहुने कुरा हो। अनि यो एकता चाहिँ हरेक ठाउँमा आवश्यक पर्छ। आज तपाईँहरू म मण्डलीमा छौँ, मण्डलीमा पनि एकता हुनु आवश्यक छ। हालेलुया। मण्डलीमा के कुराको लागि आवश्यकता छ त एकता हुनु भन्ने प्रश्नहरू विभिन्न कुराहरू होलान्, तर पनि हामी सबैको फरक फरक विचारहरू होला। तर ती फरक फरक विचार हुँदा हुँदै पनि तपाईँ र म चाहिँ एकतामा आउनु आवश्यक छ। आमेन, हालेलुया। तर यो कुरा मैले भन्दै गर्दाखेरि चुनौतीहरू पनि छन् हैन, त्यसको समाधानहरू पनि छन्। अनि एकताको पोजिटिभ कुराहरू पनि छन्, नेगेटिभ कुराहरू पनि छन्, दुईटै कुराहरू हामी पाउन सक्छौँ। तर म आज तपाईँहरूको बिचमा यो नेगेटिभ कुराहरूको बिचमा भएर हुँदै गर्दा पनि हामी कसरी यसलाई पोजिटिभमा लान सक्छौँ त? आमेन, हालेलुया। अनि एकता तपाईँ र मलाई चाहिँ सधैँ चाहिन्छ। पहिलो कुरा सुरु हुन्छ हाम्रो आफ्नै घरबाट हो। तपाईँ र मेरो घरमा एकता छैन भने अशान्ति है, के अरे एकता छैन भने के आउँछ? अशान्ति आउँछ। म एउटा कुरा भन्छु, मेरो श्रीमतीले अर्को कुरा भन्छ। मेरो श्रीमतीले एउटा कुरा भन्छन्, मैले अर्को कुरा गर्छु, अनि छोराछोरीले अर्कै कुरा गरिदिन्छन्। अनि घरमा एकता भयो त? अनि त्यहाँनिर के हुन्छ? टाउको दुख्न थाल्छ होइन, निन्द्रा हराम हुन्छ भन्नाले निन्द्रा लाग्दैन रातभरि, छटपटी लाग्छ होइन। हिजो अस्ति त्यही ओछ्यानमा घुर्ने मान्छे आज छटपटेर होइन। अनि त्यो चाहिँ एकता नभएको कारण हो कि। हामी शान्तिको कुरा गर्छौँ, हामीलाई शान्ति प्रभुले दिनुभएको छ, तर प्रभुले तपाईँ र मलाई त्यो शान्ति दिनुभएको भए तापनि तपाईँ र मेरो घरमा त्यो एकता छैन भने तपाईँ र मेरो शान्ति भङ्ग हुन्छ। म अर्को उदाहरण दिन चाहन्छु। गेम हेर्नुहुन्छ है तपाईँहरूले, टिमवर्क हुन्छ त्यसमा गेममा। म चाहिँ फुटबल खेल्ने भएर फुटबलकै उदाहरण दिउँ, अरू अरू पनि गेमहरू छन्। फुटबलमा चाहिँ अब 11 जना प्लेयर हुन्छ। 11 जनामा 5-6 जनाले पुरा मेहनत गरेर गरिरहेको हुन्छ, 5-6 जनाले चाहिँ मेहनत गरेन भने के हुन्छ? गोल खान्छ है। खान्छ भन्नाले हार्ने पोइन्ट पाउँछ, अथवा उनीहरूले जुन जित्नुपर्ने गेम के हुन्छ? हार्छ। अनि यसमा चाहिँ के चाहिन्छ? एकता। ए त्यो हान्नुपर्नेले नहानेर हामी हार्यौँ भन्छ, तर छेक्नु पर्नेले पनि त छेक्नु पर्थ्यो नि त होइन। त्यसले पनि छेकिदिएन भने पनि गेम के हुन्छ? हार्छ। भन्न खोजेको सबै 11 जना एकतामा होइन मिलेर चाहिँ गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ तपाईँ र मलाई थाहा छ है, मैले बोक्नु पर्थ्यो बोकिनँ, डोरी हुन्छ है, हामी सबैलाई थाहा छ नि डोरी। अनि त्यो डोरी सिङ्गल छ भने चुडाल्न के हुन्छ? सजिलो हुन्छ, त्यसलाई टुक्रा पार्न सजिलो हुन्छ त तान्नु। त्यही फेरि 3-4 पटक त्यसलाई बाँटेको छ भने गाह्रो हुन्छ चुडाउन। भन्न खोजेको त्यो चाहिँ बलियो हुन्छ। अनि तपाईँ र मेरो एकता पनि म एक्लैले गर्न नसकेको कुरा तपाईँ आएर सहभागी हुनुभयो, अर्को व्यक्ति आएर सहभागी भयो, अनि हामी सँगै मिलेर त्यो कार्य गर्न सक्छौँ। हालेलुया। अनि त्यसको चाहिँ उद्देश्य एउटै हुन्छ, त्यो सबैजनाको उचाल्ने भनिसकेपछि उचाल्ने। अब म यहाँ उचाल्ने प्रयास गर्छु, उचाल्न सक्दिनँ, तर तपाईँ आएर उचाल्न सहायता गर्नुभयो भने हामी सँगै मिलेर उचाल्न सक्छौँ। तर म उचाल्दैछु, तपाईँ तल तान्दै हुनुहुन्छ भने फेरि प्रब्लम छ। त्यसै कारणले एकतामा चाहिँ ठुलो शक्ति छ। हालेलुया। अब एकताद्वारा हामी विभिन्न कुराहरू पाउँछौँ। मैले बाइबल खण्डमा तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। भजन सङ्ग्रह 133 को 1 पदमा म पढ्न चाहन्छु। त्यहाँनिर चाहिँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 133 को 1 मा यसरी भन्दछ। यहाँ चाहिँ दाजुभाइहरू मात्र शब्द प्रयोग गरेको छ, तर म यसलाई थप्छु केही शब्दहरू। दाजुभाइहरू तथा दिदीबहिनीहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। म फेरि एकचोटि पढ्छु। दाजुभाइहरू तथा दिदीबहिनीहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। आमेन, हालेलुया। भलो, असल, राम्रो सबैलाई मनपर्छ। आमेन, हालेलुया। अनि तपाईँ र मलाई चाहिँ पवित्र शास्त्र अथवा भनौँ बाइबलले, परमेश्वरको जीवित वचनले चाहिँ तपाईँ र मलाई एकतामा बस्नुको लागि अनुरोध गर्दछ अथवा एकतामा हुन अनुरोध गर्दछ। आमेन, हालेलुया। अब यो एकता के हो त? साँच्चै नै मान्छे एकता नै हुनुपर्ने हो कि होइन त भन्ने कुरा पनि आउँछ। होइन, म त एक्लै काफी छु भन्नेहरू पनि हुनुहुन्छ भने नो प्रब्लम, मलाई समस्या छैन। तर तपाईँलाई एक दिन कसै न कसैको आवश्यकता पर्छ। तर धेरैचोटि त्यसो हुँदैन रहेछ। धेरैचोटि चाहिँ कसो हुन्छ भने म एक्लै गर्न सक्छु भन्नेहरू पनि छौँ होला, तर त्यो कुरा सधैँभरि काम गर्दैन। हामीलाई सबैको आवश्यकता पर्छ। अब म यो किन भन्दैछु भन्दाखेरि, एकता किन आवश्यक छ भन्दाखेरि, परमेश्वर जसलाई हामी विश्वास गर्दछौँ, जसमा हामी भर परेका छौँ, जसमा हामीले आफ्नो आशा राखेका छौँ, उहाँमा पनि एकता छ। हामी सबैलाई थाहा छ उहाँ पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। उहाँ त्रिएक भएर पनि उहाँ एकतामा हुनुहुन्छ। आमेन, हालेलुया। यो चाहिँ परमेश्वरको स्वभाव हो। एकता चाहिँ के हो? परमेश्वरको स्वभाव हो। त्यसै कारणले बाइबलले तपाईँ र मलाई एकतामा बस्नु भन्दछ। हालेलुया। म तपाईँहरूको बिचमा यूहन्ना 17 को म 21 पदलाई म पढ्न चाहन्छु। यहाँनिर भन्दछन् प्रभु येशू ख्रीष्टले उहाँ यसरी भन्दै हुनुहुन्छ कि तिनीहरू सबै एक हौन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। आमेन, हालेलुया। संसारले कसरी विश्वास गर्छ त? मलाई मात्रै हेरेर विश्वास गर्छ त संसारले? तपाईँलाई मात्रै हेरेर विश्वास गर्छ त? गर्दैन। के हेर्छ भन्दाखेरि यो मण्डलीमा कतिको एकता छ त भन्ने कुरा हेर्छन्। मैले एउटा भाइलाई राम्रो कुरा यहाँ सिकाएँ सिकाएँ सिकाएँ, अनि तपाईँ चाहिँ ऊ त्यहाँ बाहिर गएर चाहिँ होइन त्यो दाइ त त्यो भाइ त यसो त्यसो भन्न थाल्नुभयो भने त्यसले के बुझ्छ? एकता छैन, अनि यस्तो ठाउँमा मेरो काम छैन भन्छ उसले। अनि त्यसै कारणले यो चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ बताउनु भएको कुरा चाहिँ तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। यहाँनिर भन्दैछ तपाईँमा त्यसरी तिनीहरू पनि हामीमा हौन्। आमेन, हालेलुया। यो भन्न खोजेको चाहिँ गाभिनु, सहमति हुन, सहकार्य गर्नु भन्ने अर्थ लाग्छ। अनि तपाईँ र म जब मण्डलीको कुनै पनि कार्य गर्दैछौँ भने एकतामा रहेर गर्नुपर्छ। होइन मलाई त्यो भाइ बहिनीहरूको, मलाई त्यो दाजुभाइहरूको मलाई आवश्यकता पर्दैन यदि भन्दैछौँ भने हामी असफल हुन्छौँ। तपाईँ र ममा प्रष्ट देखिन्छ कि त्यो कुरा चाहिँ एकता छैन अथवा हामीमा त्यो एकता छैन। तपाईँ र म विश्वास गर्ने मानिसहरू भएको कारणले एकताले चाहिँ के बाँड्छ भन्दाखेरि के कुरा फ्लो गर्छ, बगाउँछ भन्दाखेरि त्यहाँ चाहिँ प्रेमको सन्देश फ्लो गर्छ। हालेलुया। यदि तपाईँ र ममा त एकता छ भने ओहो कति प्रेम गर्ने मानिसहरू रहेछन्, साँच्चै यिनीहरू चाहिँ जीवित परमेश्वरलाई प्रेम गर्ने मानिसहरू हुन् भन्ने कुरा बुझ्छन्। हालेलुया। त्यो चाहिँ एकताले देखाउँछ। अनि म अर्को पढ्न चाहन्छु 17:23 पदमा, यूहन्नाको 17:23 पदलाई म पढ्न चाहन्छु। यहाँ भन्दछ, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। हालेलुया। हामी सबैलाई थाहा छ, परमेश्वरले जब आफ्नो पुत्र येशू प्रभुलाई संसारमा पठाउनु हुँदा संसारले यो कुरा देखोस् कि परमेश्वरले चाहिँ उहाँलाई कति प्रेम गर्नुहुन्छ अथवा उहाँले चाहिँ परमेश्वर बाबालाई कति प्रेम गर्नुहुन्छ, अनि त्यो कुरा देखेर चाहिँ संसारले यो कुरा जान्नु आवश्यक थियो। हालेलुया। आज तपाईँ र मलाई मान्छेहरूले मण्डलीभित्र आएर चाहिँ धेरै राम्रो कुराहरू देख्यो भने भरे गएर त्यहाँ चर्चा गर्छ आफ्नो घरमा, हो। तर मण्डलीमा सबै अलग अलग होइन, एउटा एउटा कुरा गर्ने, अर्को अर्को कुरा गर्ने, असहमतिको कुरा गर्ने गर्यो भने त्यो मान्छेले त्यही कुरा त्यहाँ भन्छ। यदि तपाईँहरूमा यहाँ प्रेमको कुरा बाँड्दैछौँ भने त्यो व्यक्तिले घरमा पनि प्रेमको कुरा गर्छ। हालेलुया। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि मण्डलीमा एकता छ, प्रेम छ, सद्भाव छ। हालेलुया। अनि त्यस्तो ठाउँमा हरेक मानिस जान चाहन्छ। हालेलुया। त्यो घरमा भएको अनेकता, मैले अघि सुरुमै उदाहरण दिएँ, म एउटा कुरा गर्छु, मेरो श्रीमती अर्को कुरा गर्छ, मेरो छोराछोरी अर्को कुरा गर्छन्। त्यस्तो अवस्थाबाट आएको मानिसले पनि साँचो प्रेम गर्ने प्रभुलाई देख्नेछ। हालेलुया। अब यो कसरी सुरुवात गर्ने त? एकता कसरी सुरुवात गर्ने प्रश्न आउँछ। तपाईँ र मेरो यो कति ग्रामको दिमाग हुन्छ, यसमा धेरै प्रश्न आउँछ, एकता कसरी गर्ने? हामी विभिन्न तरिकाले प्रयास गर्छौँ, तर तपाईँ र म चाहिँ पहिलो कुरा चाहिँ बाइबलीय एकता खोज्नुपर्छ। हालेलुया। यहाँनिर चाहिँ हामीलाई पहिलो कोरिन्थी 13 अध्यायको 4-7 पदमा यहाँनिर एकताको कुरा अथवा त्यो प्रेमको कुरा हुन्छ। भन्न खोजेको एकता चाहिँ प्रेमले के गर्छ, त्यो वातावरण चाहिँ बनाउँछ। हालेलुया। एकता चाहिँ त्यतिखेर सम्भव हुन्छ जब तपाईँ र म चाहिँ त्यो प्रेमको वातावरण सृजना गर्छौँ। हालेलुया। हामी घृणै घृणाको कुराले भरिएका छौँ भने एकता असम्भव देखिन्छ, तर प्रेमै प्रेमको कुराले यदि तपाईँ र म त्यहाँ त्यो वातावरण बनाउँदैछ भने एकता सम्भव छ। हालेलुया। धेरैचोटि संसारमा कस्तो हुन्छ भन्दाखेरि मानिसहरू दुई किसिमले त्यो मानिससँग सहभागी हुन्छन् अथवा कुनै पनि मानिससँग सहभागी हुन्छन् दुई किसिमले। एउटा चाहिँ प्रेमले, अर्को चाहिँ पावरले। एउटा प्रेमले र अर्को चाहिँ पावरले। अब यो दुईटै कुरा आफ्नो ठाउँमा ठिकै होला, तर कति लामोसम्म जान्छ भन्ने कुरा चाहिँ त्यो भोलिको दिनले देखाउँछ। यदि तपाईँ र म पावरकै कारणले एकतामा बस्नको लागि उत्प्रेरित गरिरहेका छौँ अथवा मानिसहरूलाई हामी त्यसरी उत्साह दिइरहेका छौँ भने पावरको कारणले हो भने त्यो चाहिँ तपाईँ र म जबसम्म पावरमा छौँ तबसम्म मात्रै त्यो टिक्छ। त्यसपछि तपाईँ र मेरो पावर त्यहाँबाट हटेपछि त्यो एकताको माहौल आफ्नो बाटोतिर लाग्छ। तर बाइबलले चाहिँ तपाईँ र मलाई के सिकाउँछ भन्दा पहिलो कोरिन्थी 13:4-7 चाहिँ यहाँ चाहिँ प्रेमले चाहिँ के गर्छ, एकतामा ल्याउँछ। हालेलुया। अनि त्यो प्रेमको एकता चाहिँ यदि तपाईँ पावरमा होस् या नहोस् त्यो चाहिँ सधैँभरि चलिरहन्छ र रहिरहन्छ। हालेलुया।
यहाँनिर पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 पदले यसरी भन्छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ, प्रेम हटी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हालेलुया। मैले भन्दै थियो अघि प्रेम र पावरको कुरा, तर यहाँनिर चाहिँ प्रेमको कुरा गर्दछ। हालेलुया। पावरको कुरा गरेको छैन प्रिय। अनि यहाँनिर के भन्छ भन्दाखेरि फेरि सबै कुरा सहन्छ रहन्छ भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के भन्छ भने प्रेम खराबीमा चाहिँ प्रसन्न हुँदैन। हालेलुया। फेरि प्रेम खराबीमा पनि प्रसन्न हुन अथवा खुसी हुन थाल्यो भने त कस्तो हुन्थ्यो होला? ल, भन्न खोजेको कुरा चाहिँ प्रेमले चाहिँ वातावरण बनाउँछ, वातावरण सृजना गर्छ, त्यो चाहिँ एकताको। आमेन, हालेलुया। अर्को कुरा चाहिँ जब हामीलाई एकता चाहिन्छ भने हामीले एक दुईवटा कुराहरू अझ गर्न आवश्यक छ। धेरै कुरा गर्न सकिन्छ, तर ती कुराहरू मध्येमा पनि हामीले चाहिँ जस्तो हामी यहाँ दाजुभाइहरू छौँ, दिदीबहिनीहरूलाई एकछिन है त, हामी दाजुभाइहरू छौँ, हामी एकताको कुरा गर्दैछौँ। अब एकतामा आउनुपर्छ है, एकतामा आउनुपर्छ। तर मैले चाहिँ भाइलाई चाहिँ भरे के गरिरहेको हुन्छु, यो भाइ खत्तमै रहेछ, ए यो भाइ त झन् खत्तमै रहेछ गर्न थाल्यो भने के हुन्छ? हाम्रो एकता हुन्छ त? हुँदैन। दिदीबहिनीतिर पनि आउन होइन, दिदीबहिनीहरू पनि एकतामा आउनु पर्यो भन्दै अनि दिदीबहिनीहरू यहाँ एकताको कुरा गर्ने, अनि भरे गएर उतापट्टि गएर यो सुनिता बहिनी त होइन भनेर के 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 होइन, हाम्रो मिना बहिनी त यसो त्यसो होइन, अनि त्यो कुरा भोलि थाहा पाउँछन्। अनि एकताको कुरा कता जान्छ? हुँदैन, एकता असम्भव हुन्छ। त्यसै कारणले बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ के भनेर सिकाउँछ त? फिलिपी 2 अध्यायको 3 र 4 मा के भन्छ भन्दाखेरि स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हालेलुया। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। आमेन, हालेलुया। अनि यो चाहिँ यस्तो कुरा हो कि मैले तपाईलाई मभन्दा श्रेष्ठ ठान्नुपर्छ। आमेन, हालेलुया। मभन्दा तपाईँ उत्तम हुनुहुन्छ भन्ने कुरा ठान्नुपर्छ। तर यो कुरा त्यतिखेर मात्र सम्भव हुन्छ जब तपाईँ र मेरो हृदयभित्र त्यो प्रेमको कुराहरू भरिएको छ। हालेलुया। यदि तपाईँ र मेरो हृदयमा त्यो प्रेमको कुरा छैन भने मैले तपाईँलाई श्रेष्ठ ठान्दिनँ। मैले अघि भने जस्तै यो भाइलाई त यो भाइ चाहिँ कामै नलाग्ने छ भन्छु, तर परमेश्वरको राज्यमा तपाईँ र म सबैजना काम लाग्ने व्यक्तिहरू। हालेलुया। तर धेरैचोटि संसारमा तपाईँ जानुहोस्, संसारले चाहिँ यस्तो कुरा गर्दैन के एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान है भनेर संसारले भन्दैन। त्यो त्यहाँ छ भने त्यसलाई कसरी पछार्ने भन्ने कुरातिर चाहिँ लाग्छ, बरु म चाहिँ त्यहाँ जानुपर्छ भन्ने कुरा गर्छ संसारले। तर प्रिय तपाईँ र म जो परमेश्वरको प्रेम पाएका मानिसहरू, उहाँको प्रेमलाई बुझेका मानिसहरू, हामीले चाहिँ सबैले एक अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। आमेन, हालेलुया। अब म यहाँ एकतामा अब के छ त? एकतामा शक्ति छ। के छ अरे? एकतामा शक्ति छ। अब यहाँ फरक फरक शक्ति छ। मैले अघि पनि भनेको थिएँ सुरुमै, पोजिटिभ र नेगेटिभ दुईटै शक्ति छ है। तपाईँ र मैले अध्ययन गरेकै हुनुपर्छ। उत्पत्ति 11 अध्यायमा हामी त्यहाँ अध्ययन गऱ्यौँ भने बाबेलको धरहराको कुरा गरिएको छ। हो, बाबेलको धरहरा बनाउनु असम्भव त थिएन नि, उनीहरूले बनाउन सुरु गरेको थियो। अब स्वर्गसम्म हामी सिधै जानुपर्छ, होइन? टावरहरू छ नि त अहिले हाम्रो देशमा, अरू अरू देशहरूमा, होइन? तिनीहरूले त्यस्तै टावर बनाए। अनि त्यो चाहिँ एकजनाले गर्दा बनेको होइन, त्यहाँ चाहिँ सबैजना मिलेर उनीहरूले बनाउँदै थियो त्यो बाबेलको धरहरा, होइन? तर त्यो कुरा चाहिँ परमेश्वरको विरुद्धमा भएको कारणले परमेश्वरले तिनीहरूको योजनाहरू के गरिदिनु भयो? विफल तुल्याउनु भयो। पहिले उनीहरू एउटै भाषा बोल्थे, होइन, एउटै काममा लाग्थे, अनि चाहिँ पछि त यो विकास भाइले बोलेको मैले नबुझ्ने भइसकेँ, होइन? मैले बोलेको विकास भाइले बुझ्न न, मैले इँटा भन्दै गर्दाखेरि रड बोकेर आउँथ्यो होला, होइन? सिमेन्ट लिएर आइज भन्दाखेरि पानी बोकेर आउँथ्यो होला। लु अब असम्भव भयो। मैले भन्न खोजेको कुरा चाहिँ हामी धेरैचोटि सँगै मिलेर मण्डलीमा कुनै एउटा कार्य गर्दैछौँ, त्यो कुराको लागि हामी सँगै मिलेर एउटा काम गर्न खोज्दैछौँ भने हामी सबैजनाले एउटा कुरा प्राप्त गर्न खोज्दैछौँ, तर त्यो कुरा प्राप्त गर्नलाई यो कुरा गरौँ है भन्दै गर्दाखेरि यो भाइले चाहिँ अर्को कुरा गर्न थाल्छ, मैले अर्को कुरा गर्न थाल्छु, अनि हामी त्यो सँगै त्यो कुरा प्राप्त गर्न सक्दैनौँ। भन्न खोजेको कुरा चाहिँ यहाँ चाहिँ यी मानिसहरू चाहिँ जब एकतामा थिए नि, उनीहरू सबै कुरा सँगै मिलेर बनाउँदै गर्दाखेरि सम्भव जस्तो थियो। तर त्यही कुरा पछि गर्दै गर्दाखेरि परमेश्वरले जब भाषा खलबलाइदिनु भयो त यिनीहरूले त्यो काम गर्न सकेनन्। आज मण्डलीमा पनि एकता हुनु अति आवश्यक छ। हालेलुया। यदि तपाईँ र म परमेश्वरको राज्य यस पृथ्वीमा, होइन, हामी आफ्नो तर्फबाट सँगै मिलेर गर्छौँ भने त्यो कुरालाई हामी हासिल गर्न सक्छौँ। आमेन, हालेलुया। तपाईँ र मलाई परमेश्वरले दिनुभएको एउटा आज्ञा के हो भन्दाखेरि संसारको सबै जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र सबै कुरा पालन गर्न सिकाऊ। हालेलुया। अनि त्यो कुरा गर्न चाहिँ तपाईँ र म अनि सक्षम हुन्छौँ जब तपाईँ र म सहमतिमा, एकतामा रहेर त्यो कुराहरू हामी गर्छौँ। हालेलुया। अर्को कुरा छ, हामी एकतामा रह्यो भने हामी संसारको लागि एउटा असल गवाही दिने अथवा साक्षी बन्छौँ। आमेन, हालेलुया। अनि यो कुरा चाहिँ यूहन्ना 13 अध्यायको 35 पदले यसरी भन्दछ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैमा सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। हालेलुया। म प्रभु येशू ख्रीष्टको चेला हुँ, म प्रभु येशू ख्रीष्टको चेला हुँ, उहाँको सेवा गर्ने मानिस हुँ भन्दै हिँडिराख्नु त्यति धेरै आवश्यक पर्दैन। तर यदि तपाईँ र मैले एक अर्कालाई प्रेम गरेको, होइन, मानिसहरूले जब देख्नेछन् तब बुझ्नेछन् कि यिनीहरू चाहिँ येशू ख्रीष्टका चेलाहरू हुन्। हालेलुया। तर धेरैचोटि हामी त्यसो गर्दैनौँ। तर एकताले चाहिँ परमेश्वरको प्रेम र शक्तिको साक्षी भएको देखाउँछ। हामी संसारको अघि परमेश्वरको लागि साक्षी हौँ, तर धेरैचोटि हामीले असल साक्षीहरू भएको हामी प्रस्तुत गर्दैनौँ। धेरैचोटि प्रभु येशू ख्रीष्टको चेला हौँ जस्तो गरेर हामी आफैलाई प्रस्तुत पनि गर्दैनौँ। तर धेरैचोटि हामी त्यो संसारकै मानिसहरू जस्तै आफैलाई देखाइरहेको हुन्छौँ। संसारले मलाई घृणा गर्छ, के के भन्छ भन्ने हामीलाई डर हुन्छ। तर प्रिय हो, तपाईँ र मलाई थाहा छ होला, प्रभु येशू ख्रीष्टलाई पनि संसारले घृणा गरेकै हो। उहाँलाई घृणा गर्नु र तपाईँलाई मलाई मानिसहरूले घृणा गर्नु कुनै फरक कुरा होइन। उहाँलाई गरेपछि तपाईँ र मलाई पनि अवश्य पनि गर्छ। अब म यहाँ एकताको कुरा गर्दैछु। जब तपाईँ र म एकतामा छौँ भने हामी संसारको लागि असल साक्षी बन्न सक्छौँ। आमेन, हालेलुया। अब एकताले चाहिँ फेरि आशिष पनि ल्याउँछ। हालेलुया। एकताले के ल्याउँछ अरे? आशिष ल्याउँछ।
अब यहाँनिर भजन सङ्ग्रह 133 नै पुरै पढ्ने हो भने त्यहाँनिर चाहिँ के भन्दछ भने, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर आउँछ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनका आशिष खन्याउनुहुन्छ। हालेलुया। अनि यो चाहिँ एउटा आशिष हो प्रिय हो। जब तपाईँ र म एकतामा छौँ भने नि परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। हालेलुया। यदि तपाईँ र म एकतामा छैन भने उहाँले आशिष गर्नुहुन्न। धेरैचोटि हामी आशिष पाउन खोज्छौँ, तर हामी एकतामा चाहिँ छैनौँ। एकतामा नभएको खण्डमा परमेश्वरले आशिष दिएर के गर्ने? उहाँले मण्डली बिग्रिने सम्भावना धेरै हुन्छ। त्यस कारणले परमेश्वरले त्यो कार्यहरू गर्नुहुन्न। अब हामी प्रार्थना पनि गर्छौँ, यसमा चाहिँ शङ्का गर्नु हुँदैन, होइन? प्रार्थना गर्छौँ नि। कतिले भन्दै हुनुहुन्छ म त हप्तामा 2 दिन मात्रै गर्छु भन्दै हुनुहुन्छ भने मलाई समस्या छैन। तर प्रार्थनामा पनि एकता चाहिन्छ प्रिय हो। प्रार्थनामा पनि एकता चाहिन्छ। यदि तपाईँहरूमा प्रार्थनामा पनि हामी आफ्नै तरिकाले मात्रै भन्न खोजेको हाम्रो लक्ष्य अनुसार हामीले प्रार्थना गरेको छैनौँ भने त्यो लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। किन भन्दाखेरि हामी प्रेरितको पुस्तकको 2 अध्यायलाई यदि हेर्ने हो भने त्यहाँनिर ती मानिसहरू त्यतिखेर एक ठाउँ भेला भएर एउटै मनको भएर उनीहरूले के गरेका थिए? प्रार्थना गरेका थिए। अनि त्यतिखेर चाहिँ पवित्र आत्माको आगमन भएको हामी पाउँछौँ। हालेलुया। अनि पवित्र आत्मा जब आउनुभयो अनि त्यसपछि त्यहाँ मानिसहरूको सङ्ख्यामा पनि वृद्धि हुन थाल्यो। हालेलुया। अनि तपाईँहरू मेरो प्रार्थनामा पनि एकता हुनु आवश्यक छ। अनि त्यो प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना हुन्छ। हालेलुया। अनि त्यो प्रार्थनाले चाहिँ आशिषहरू लिएर आउँछ। आमेन। यदि हामीलाई लाग्छ भने, धेरैचोटि कस्तो पनि लाग्छ भने हामी एक ठाउँ बसेर प्रार्थना नगर्दा पनि हुन्छ जस्तो लाग्छ धेरैचोटि। तर बाइबलमा हामी हेऱ्यौँ भने धेरैचोटि मानिसहरू चाहिँ एक भएर प्रार्थना गरिएको हामीले देखेका छौँ। अनि त्यो एक भएर गरिएको प्रार्थनाको सुनवाई परमेश्वरले गर्नुभएको छ। आमेन। हालेलुया। प्रेरितको त एउटा जल्दो बल्दो उदाहरण हामी नयाँ करारमा पाउँछौँ, पुरानो करारमा पनि हामी पाउँछौँ। पुरानो करारमा पनि होइन, एस्तर रानीले प्रार्थनाको आह्वान गरेको छ नि है, निनवेमा पनि। त भन्न खोजेको कुरा चाहिँ त्यहाँको त्यो मानिसहरूलाई पनि आह्वान गरेपछि, उनीहरूले प्रार्थना गरेपछि परमेश्वरले सुरक्षा दिनुभएको अथवा जोगाउनु भएको, बचाउनु भएको त्यो क्रोधबाट भन्ने कुरा हामी पाउँछौँ। प्रिय, आज हामी धेरैचोटि एकताको कुरा गर्दै गर्दाखेरि, हामी मण्डलीमा हुँदै गर्दाखेरि पनि हाम्रो विचारहरू फरक फरक हुन सक्छ होला, हामीले गर्ने तरिकाहरू फरक फरक हुन सक्छ होला, तर परमेश्वर बाबुको उद्देश्य चाहिँ एउटै हो कि सबै मानिसहरू उद्धार र मुक्तिमा आउन्। हालेलुया। अनि त्यसको लागि चाहिँ तपाईँ र म एकतामा आउनु आवश्यक छ। हाम्रो आफ्नो सोचहरू होला, आफ्नो योजनाहरू होला, ठिक छ, तर यदि तपाईँहरूमा प्रार्थना गर्दैछ, एउटा साझा गोलको लागि, एउटा साझा उद्देश्यको लागि तपाईँहरू म कार्य गर्दैछ भने सँगै मिलेर एक भएर गर्नु आवश्यक छ। आमेन। हालेलुया। अब यहाँनिर मैले भने एकताले गर्दाखेरि यसो यसो ल्याउँछ, तर म अब बाधाको कुरा गर्छु है त। एकतामा बाधा ल्याउने कुराहरू धेरै छन्, तर म यहाँ केही कुरा राख्न चाहन्छु। पहिलो कोरिन्थी 1:10 यसरी भन्दछ पावलले। पावलले चाहिँ पहिलो कोरिन्थी 1:10 चाहिँ विभाजनको कुरा सुनेको कारणले पावलले चाहिँ एक हुने आग्रह गरेका हामी पाउँदछौँ। पावलले चाहिँ त्यो विभाजन मण्डलीमा आउन लागेको कारणले चाहिँ त्यो मण्डलीलाई चाहिँ पावलले अनुरोध गर्दछन् कि तिमीहरूको मन र सोचमा चाहिँ एक हौ भन्दछन् पावलले। मनमा र सोचमा एक हौ। हालेलुया। अनि विभाजन आउनुको धेरै कारणहरू हुन सक्छन्, तर यहाँ म केही कारणहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा कुरा हो घमण्ड। घमण्डले विभाजन ल्याउँछ। अर्को कुरा व्यक्तिगत स्वार्थ, म मात्रै भन्ने हुन्छ नि, त्यो व्यक्तिगत स्वार्थ, त्यसले गर्दा पनि हुन्छ। र मतभेद भन्न खोजेको कुरा, कुनै एउटा कुरामा हामी एक हौँ है, एउटै निर्णय गरौँ भन्ने कुरा नभएकोमा चाहिँ मतभेद होइन, भन्ने एउटै कुरा ओके ल गरौँ न त मिलेर भन्ने कुरा होइन, होइन त्यस्तो कहाँ हुन्छ र हुँदैन भन्नेपछि त्यसले के हुन्छ, विभाजन ल्याउँछ। बाइबलले त तपाईँ र मलाई एकतामा बस्नु चाहिँ भलो र राम्रो असल कुरा भन्छ, तर धेरैचोटि हामी त्यसो गर्दैनौँ। धेरैचोटि मतभेदहरू आउँछ, घमण्डहरू आउँछ, व्यक्तिगत स्वार्थको कुराहरूले गर्दाखेरि मण्डलीमा के हुन्छ, विभाजन हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ गलत बुझाइ र निर्णय, यो पनि के हो त, एकतामा बाधा हो। एकता हुने कुरामा चाहिँ यसले के गर्छ, बाधा। तपाईँले गलत तरिकाले त्यसलाई बुझ्नुभयो होला, राम्रै कुरा हामी गर्न खोज्दैछौँ तर गलत तरिकाले गर्दैछौँ भने त्यसले के गर्छ, हामीलाई एकतामा आउन दिँदैन, बाधा पुर्याउँछ। अनि रोमी 14:13 भन्छ, हामी चाहिँ एक अर्काको निन्दा गर्न चाहिँ छोडौँ अथवा रोकौँ भन्नाले चाहिँ कुरा काट्न छोडौँ भनेको हो क्या, निन्दा भनेको चाहिँ। तर धेरैचोटि हामी के गर्छौँ, यहाँनिर असल असल कुरा गऱ्यौँ, भरे गएपछि हामी उता गएर कुरा काट्छौँ, निन्दा गर्छौँ एक अर्काको। अनि त्यो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ। किन भन्दाखेरि त्यो कुरा काट्दै गर्दाखेरि चाहिँ तपाईँले सही बुझ्नु भएन अर्थ लाग्छ, अथवा तपाईँले गर्नुभएको निर्णय चाहिँ सही भएन भन्ने कुरा अर्थ लाग्छ। तर धेरैचोटि हामी यसरी कार्यहरू गरिरहेका हुन्छौँ अनि एकतामा आउनको लागि चाहिँ हामीलाई बाधा दिइरहेको हुन्छ। हाम्रो जीवनमा फरक फरक विचार भए तापनि, फरक फरक सोच भए तापनि, तर परमेश्वरले तपाईँ र मलाई दिनुभएका आज्ञा चाहिँ सँगै मिलेर पुरा गर्नु आवश्यक छ। हालेलुया। अनि एकता चाहिँ आफै हुँदैन, एकता चाहिँ आफै हुँदैन। यसको लागि के गर्नुपर्छ, पहल गर्नुपर्छ, कदम चाल्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि चाहिँ एकता आउँछ। अनि यो चाहिँ जानी जानी गर्नुपर्छ। हालेलुया। जानी जानी एकताको प्रयास गरिएन भने त्यो हुँदैन। मलाई थाहा छ यो विकास भाइको कमजोरी, भिजन भाइको पनि मलाई थाहा छ यो कमजोरी छ भनेर, युजेन भाइको पनि थाहा छ। तर यो सबै कुरा थाहा हुँदा हुँदै पनि जानी जानी मैले चाहिँ एकताको लागि प्रयास गर्नुपर्छ। हालेलुया। तब मात्र एकता सम्भव छ प्रिय। अनि यो चाहिँ त्यतिखेर मात्र हुन्छ जब तपाईँ र म सँगै बसेर कुरा गर्छौँ, छलफल गर्छौँ, अनि त्यो कुराहरू चाहिँ बाइबलमा आधारित हुनुपर्छ। हालेलुया। अनि यो प्रयास चाहिँ एकचोटिले मात्रै हुँदैन, दुईचोटिले मात्रै हुँदैन, धेरै पटक गर्नुपर्ने आवश्यक पनि हुन्छ। तर हामीले प्रयास चाहिँ गरिराख्नुपर्छ। आमेन। हालेलुया। एफिसी 4:3 भन्दछ, शान्तिको बन्धनद्वारा आत्माको एकता कायम राख्न हरेकले चाहिँ प्रयास गर, त प्रयत्न गर भन्ने शब्द त्यहाँ चाहिँ प्रयोग गरेको छ। हालेलुया। शान्तिको बन्धनमा रहेर पवित्र आत्माको एकतामा प्रयत्न गर। आमेन। हालेलुया। तपाईँ र ममा जहिले पनि अशान्ति नै अशान्तिको कुरा छ भने हामी एकताको प्रयास गर्दैनौँ प्रिय। सबै मानिसहरू शान्तिमै छन् भन्ने कुरा पनि सोच्नु हाम्रो गलत हुन सक्छ। तर धेरैचोटि मानिसहरू अशान्तिमा हुँदाहुँदै पनि उनीहरूलाई शान्तिमा ल्याउने अथवा एकतामा ल्याउने प्रयास गर्नुपर्छ। आमेन। हालेलुया। अनि यहाँनिर चाहिँ एउटा उदाहरण छ है, मत्ती 18:15-17 पदलाई म पढ्नेछु। यहाँनिर चाहिँ विशेष गरेर दाजुभाइकै कुराहरू चाहिँ यो कुरा दिदीबहिनीमा पनि लागू हुन्छ। अनि यहाँ भन्दछ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। तिमीहरू दुई हुँदा है, दाजुभाइ हुँदाखेरि नै संसारभरिको सबैलाई बटुलेर दोष देखाउने काम चाहिँ नगर भन्न खोजेको। यहाँ चाहिँ दुईजना हुँदै तिमीहरू चाहिँ भाइ तिमीले चाहिँ यस्तो गर्नु हुँदैन थियो भनेर देखाउनु पर्छ। तर यहाँ त्यही कुरा भन्दछ, त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। दुईजनामा कुरा मिल्यो भने त्यो भाइ तिम्रै भयो। कुरा मिल्यो नि त, सहमति भयो नि त, एकता भयो नि त। तर सुनेन भने फेरि अझै एक दुईजना ल्याऊ साक्षीको लागि, अनि त्यो कुरा चाहिँ पक्का गर भनेर भन्दछ। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। हालेलुया। प्रोसेस छ नि त, होइन? तर धेरैचोटि हामी के गर्छौँ, हामी दाजुभाइको समस्या छ भने सबैलाई एकैचोटि बोलाएर सबैको अगाडि भन्दै गर्दा उसको दोष देखाउँदै गर्दाखेरि भोलि त्यो मेरो भाइ नरहला, मेरो भाइ त संसारमा त हुँदै गर्छ, तर पनि मेरो भाइ भन्न योग्यको हुँदैन होला, उसले मलाई दाइ पनि भन्दैन होला, भाइ पनि भन्दैन होला। किन भन्दाखेरि मैले त्यो प्रोसेसमा गइनँ कि हामी दाजुभाइ पहिले कुरा गरौँ, मानेन भने नि त्यसपछि मात्र अझै एक दुईजना बोलाउँ, त्यसको पनि कुरा सुनेन भने अनि मण्डलीलाई भन्ने। तर धेरैचोटि के गर्छौँ, आफ्नै दाजुभाइलाई चाहिँ हामी संसारको अगाडि चाहिँ नाङ्गो बनाउने प्रयास गर्छौँ। अनि त्यसले गर्दाखेरि मेरो भाइ अब मदेखि के हुन्छ, टाढा हुन्छ। अनि यस कारणले यो एकता हुन सक्दैन। प्रिय हो, हामी मण्डलीमा पनि धेरैचोटि यस्ता व्यक्तिहरू पनि हुन सक्छौँ। हामीले हरेक कुरा एकतामा ल्याउनको लागि चाहिँ प्रयास गर्नुपर्छ। आमेन, हालेलुया। प्रोसेस, पहिलो कदम, दोस्रो कदम, तेस्रो कदम गरेर जानुपर्छ। हालेलुया। यदि प्रभु येशू ख्रीष्टले हामीलाई परमेश्वर बुवासँग एक गर्नलाई प्रयास नगर्नु भएको भए आज हामी उहाँको छोरा छोरी भन्ने योग्य हुँदैन थियौँ। तर उहाँले प्रयास गर्नुभयो र त्यो प्रयासमा उहाँ सफल हुनुभयो। हालेलुया। हामी एकताको कुरा गर्दैछौँ। तपाईँ यहाँ बसी बसी कता कता सोच्न पुग्नुभयो भने यता फर्केर आउनुहोस् ल। अब एकताको बाटो हेरौँ। एकतालाई अथवा भन्न खोजेको एकतामा ल्याउने मुख्य चाबी चाहिँ प्रेम हो। के रहेछ? प्रेम हो। मैले अघि भने त्यो प्रोसेसमा त्यसमा पनि प्रेम छ है। अनि त्यसै कारणले कलसी 3:14 चाहिँ यो भन्छ, यहाँनिर धेरै गुणको कुराहरू गरेको छ। अनि यो गुणहरूलाई चाहिँ तपाईँ र मैले धारणा गर्नुपर्छ। अनि त्यो चाहिँ प्रेमको गुण हो। हालेलुया। अनि सबैलाई एकतामा चाहिँ यसले बाँध्छ, त्यो चाहिँ प्रेम हो। हालेलुया। अनि प्रेम चाहिँ मुख्य चाबी हो तपाईँ र मलाई एकतामा ल्याउने। अनि यो प्रेमले चाहिँ जति पनि मतभेदको कुराहरू छ नि, बेमेलका कुराहरू छ, यसलाई चाहिँ के गर्छ, पार गरेर जान्छ। हालेलुया। अनि एकदमै मिल्ने वातावरणमा यसले चाहिँ पुर्याउँछ। हालेलुया। तर मैले अघि सुरुमै भने जस्तो फेरि अब घरबाटै सुरु गर्नु पर्यो नि त सबै कुरा, होइन? घरबाट पछि मात्रै बल्ल बाहिरतिर गर्न सकिन्छ। घरमै मेलमिलाप छैन, म चाहिँ फेरि बाहिरतिर गएर चाहिँ आऊ न हौ दाजुभाइ दिदीबहिनीमा हामी एकतामा बसौँ न, एकतामा बसौँ कुरा गर्छु। घरमा चाहिँ भाँडाकुँडा बजेको बजै गऱ्यो भने त फेरि पत्याउनुहुन्छ त तपाईँले? मैले भन्दै गर्दाखेरि पत्याउनुहुन्न तपाईँले। हामीलाई आएर सिकाउनु, मेरो अगाडि त नभन्नु होला, तर उता गएर भन्नुहुन्छ नि त, हामीलाई सिकाउँदै थियो है, दिनदिनै घरमा भाँडाकुँडा बजेको हामीलाई पनि थाहा छ नि त भन्ने, होइन? त्यसै कारणले प्रिय हो, यो एकता चाहिँ हाम्रो घरबाटै सुरु हुनुपर्छ। आमेन, हालेलुया। त्यसपछि बल्ल हामी बाहिर अरू अरू, अनि घर चाहिँ हाम्रो मण्डली। हालेलुया। मण्डली भनेको चाहिँ तपाईँ म जो जति यस मण्डलीमा छौँ हरेक व्यक्ति चाहिँ यो घरको परिवार हो। आमेन, हालेलुया। अर्को छ विनम्रता र सेवा। एकता कसरी हुन्छ भन्ने कुरातिर हामी जाँदैछौँ है। फिलिपी 2 अध्यायको 2 देखि 4 पदले के भन्छ भने, स्वार्थी महत्वाकांक्षाबाट केही नगर्नुहोस्। त्यहाँनिर धेरै महत्वाकांक्षाको कुराहरू हुन्छ क्या हाम्रो जीवनमा, हामीलाई मात्रै मलाई मात्रै भइदिए भन्ने जस्तो हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ हामीले छोड्छ। बरु विनम्रतामा अरूलाई आफूभन्दा उच्च मूल्यको ठान्नुहोस्। आमेन। मैले अघि सुरुमा पनि भनेको थिएँ, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्छ। अनि यदि प्रभु येशू ख्रीष्टले जब उहाँ संसारमा हुनुहुन्थ्यो त्यतिखेर उहाँ आउँदै गर्दाखेरि म त परमेश्वर हुँ, मैले भनेकै सबै हुनुपर्छ भनेर उहाँले घोक्राउन सक्नुहुन्थ्यो नि त, होइन? तर उहाँले त्यसो गर्नु भएन। तर हामी त मानिस भएर फेरि के भएको फेरि त्यस्तो मैले भनेकै हुनुपर्छ भन्ने धेरैचोटि कुरा गर्छौँ। अनि त्यसले धेरै कुराहरू एकतामा ल्याउने कुराहरूमा बाधा ल्याउन सक्छ। त्यसै कारणले हामी चाहिँ प्रभु ख्रीष्टले आफ्नो उदाहरणमा जसरी उहाँले पापीलाई यति धेरै प्रेम गर्नुभयो, जसले चाहिँ उहाँलाई होइन ढुङ्गा हानिरहेका थिए उनीहरूलाई पनि उहाँले प्रेम गर्नुभयो। आज हामीलाई ढुङ्गा हान्नेलाई त हामी त्योभन्दा ठुलो ढुङ्गा उठाएर हाल्छौँ होला, होइन? तर उहाँले गर्नु भएन त्यसो, उहाँले बरु प्रेम गर्नुभयो। बाइबलले हामीलाई धेरै कठिन कठिन कुराहरू धेरैचोटि सिकाउँछ, तर त्यो हामी जब गर्दै जान्छौँ नि अनि बानी पर्छ तपाईँ र मलाई सहजै अनि त्यो कार्य गर्न सक्छौँ। हालेलुया। रिस सबलाई उठ्छ, मरेको मानिसलाई बाहेक सबलाई उठ्छ, तर त्यसलाई नियन्त्रण गर्न चाहिँ सकिन्छ है। हालेलुया। म नाम चाहिँ भन्दिनँ, हामी सङ्गतिमा हुँदै गर्दाखेरि मलाई यही चाहिँ गर्नु मलाई साह्रै कठिन हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। असम्भव चाहिँ केही छैन प्रिय हो, सम्भव छ, गर्न सकिन्छ। मैले छोड्नुपर्ने कुरा चाहिँ यही छ, यही छोड्न सकेको छुइनँ, छोड्न सकिन्छ। अनि हिजो हामी 4-5 जना साथीहरू बसेका थियौँ। एउटा मान्छे छ अरे उनीहरूको, ऊ चाहिँ जहाँ गयो त्यहीँ खालि कुट्ने बाहेक केही कुरै गर्दैन, कुट्ने बाहेक केही कुरै नगर्ने, जहाँ गयो त्यहीँ कुट्ने, अरूलाई सकेसम्म भएन भने आफै कुटाइ खाएर पनि आउने। अनि त्यो व्यक्तिको कारणले गर्दाखेरि त्योसँग गएको साथीहरू पनि कुटाइ खाएर आउने। तर यो कुरा चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यो मानिसहरूको बिचमा बोलिराख्नु पनि आवश्यक हुँदैन नि त धेरैचोटि, होइन? तर फेरि बोल्ने बानी भइसकेपछि देख्यो कि बोलिहाल्नु मनपर्छ, होइन? अनि त्यसले गर्दाखेरि समस्या पनि आउँछ। भन्न खोजेको कुरा चाहिँ हामीमा त्यो विनम्रताको वस्त्र चाहिँ धारण गर्नु आवश्यक छ। आमेन, हालेलुया। यो भन्दै गर्दाखेरि कतिजनाले भन्दै हुनुहुन्छ त्यसो भने त टाउकोमा चढेर नाचिहाल्छन् नि भन्दै हुनुहुन्छ होला। त्यसको पनि विभिन्न प्रोसेसहरू छन्, त्यसलाई मिलाउन सकिएको खण्डमा त्यो पनि मिल्छ, नाच्दैन प्रिय हो। तर त्यो नाच्न खोज्यो तपाईँ पनि गएर नाच्न थाल्नुभयो भने त अनि नाचिहाल्यो नि, होइन? तर उसको नाचलाई कसरी मिलाउने त होइन है, यसरी नाचौँ भन्दाखेरि त मिल्छ नि त, होइन? ल, भन्न खोजेको कुरा चाहिँ जसरी प्रभु येशू ख्रीष्टले आफैलाई विनम्र पारेर निस्वार्थ तरिकाले उहाँले प्रेम गर्नुभयो अनि उहाँले आफैलाई बलिदान गर्नुभयो, त्यस कारणले गर्दा त हो नि तपाईँ र मैले उहाँलाई अहिले जय जयकार गरिरहेका छौँ। हालेलुया।
नत्र भने उहाँले त्यतिखेर त पापीलाई कुखुरालाई समाते जस्तो गरेर पछार्न सक्नुहुन्थ्यो नि त हामीलाई, होइन? तर उहाँले गर्नु भएन प्रिय। उहाँले तपाईँ र मलाई निस्वार्थी प्रेम गर्नुभयो अनि त्यो सबै कुरा चाहिँ प्रेमले ढाकेको छ। हालेलुया। अर्को एउटा मुख्य कुरा चाहिँ हिब्रू 12:2 यसरी भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। हालेलुया। हाम्रो केन्द्र चाहिँ येशू प्रभु हुनुपर्छ। हालेलुया। हामी जे पनि गरौँ, जसो गरौँ, तर हामी उहाँलाई हेर्नु चाहिँ छोड्नु हुँदैन। हालेलुया। यदि हामी त्यो कुरा हामी उहाँलाई हेरिरहन सक्छौँ भने एकता पनि हामी गरिरहन सक्छौँ। हालेलुया। यदि उहाँलाई जुन दिन हामी हेर्न छोड्छौँ नि, हाम्रो एकता पनि टुटेर जान्छ प्रिय हो। जब तपाईँ र म उहाँलाई हेरिरहन्छौँ भने एकता सम्भव छ। अब हामी मिसनको कुरा गरौँ। संसारमा प्रभु येशू ख्रीष्ट आउनुको मिसन के रहेछ? सबै मानिसहरूले जीवन पाउन्, अनि त्यो पनि प्रशस्त मात्र अनन्त जीवन। आमेन, हालेलुया। अनि यो मिसनमा तपाईँ र म सँगै मिलेर काम गर्दैछौँ। अनि यो चाहिँ त्यतिखेर मात्रै यो मिलेर गर्न सक्छौँ जब हामी येशू ख्रीष्टको सबै कुरालाई हेरेर, उहाँले गर्नुभएको हरेक कुरालाई हेरेर हामी आफ्नो जीवनमा लागू गर्दै त्यो कार्य गरिरहेछौँ त एकतामा रहेर कार्य गरिरहेका छौँ भने सम्भव छ। हालेलुया। उहाँको मिसन पुरा गर्न तपाईँ र म यहाँ छौँ। धेरैचोटि प्रश्न आउँछ हामीलाई, म यो संसारमा किन छु? आयो प्रश्न? मलाई पनि आएको हो, अहिले होइन, उहिले। म यो संसारमा किन छु? धेरैचोटि हुन्छ कि एउटा सानो कुराले गर्दाखेरि त्यो प्रश्न चाहिँ आउँछ। तर प्रिय हो, परमेश्वरले तपाईँ र मलाई यो संसारमा राख्नुभएको उद्देश्य छ। हालेलुया। यो चाहिँ हो उहाँको मिसन पुरा गर्नलाई। आमेन, हालेलुया। अब हामी चाहिँ यदि असहमति अथवा मतभेद भयो भने चाहिँ के कुरा हुन्छ भने दुई चारवटा कुरा म बताएर अन्त्य गर्छु। हामी एकतामा भएनौँ भने चाहिँ के हुन्छ त? एकतामा यदि तपाईँ र म अथवा मेरो परिवार, मेरो टिम अथवा कुनै पनि कार्य गर्दैछौँ भने त्यसमा एकता भएन भने के हुन्छ? कमजोर हुन्छ। के हुन्छ अरे? कमजोर हुन्छ। अनि त्यो गलत बुझाइको कारणले गर्दाखेरि परिवारमा जहिले भाँडाकुँडा बज्छ। अनेकताको कारणले गर्दाखेरि छोराछोरी आफ्नो बाटोतिर, बाउआमा एकतिर हुन्छ। त्यो एकता नभएको कारणले गर्दाखेरि यो चाहिँ विभाजनको कुराले चाहिँ के गर्छ? हाम्रो परिवारलाई पनि कमजोर बनाउँछ, आफ्नो मित्रताहरूमा कमजोर बनाउँछ, मण्डलीलाई कमजोर बनाउँछ, अनि कुनै पनि मिसन गर्दैछौँ भने त्यो मिसनलाई पनि कमजोर बनाउँछ। अनि यसले चाहिँ धेरैचोटि के गर्छ? लाचारपन ल्याउँछ। धेरैचोटि यसले चाहिँ नाजुक अवस्थामा पुर्याउन सक्छ एकता भएन भने। अनि यसले चाहिँ तपाईँ र मैले गर्दै गरेको प्रगतिमा पनि के गर्छ? यसले बाधा पुर्याउँछ। हामी सँगै मिलेर जे कुरा हामी प्राप्त गरिरहेका थियौँ त्यो कुरा अब पर पर हुँदै जान्छ, त्यो हामी प्राप्त गर्न सक्दैनौँ। घरबाटै सुरु गरौँ न, होइन? हामी सँगै मिलेर कमाउँथ्यौँ, म एउटा कमाउँछु, मेरो श्रीमती अर्कै कमाउँछ, छोराछोरीले अर्कै कमाउँछ, तर सबै सँगै एउटै कुराको लागि हामी गर्दैछौँ भने हामी प्रगति गर्छौँ। तर मेरो श्रीमतीले भन्न थाल्यो, मैले कमाएको त मैले मात्रै गर्ने हो भन्न थाल्यो भने हामी फेरि गर्न सक्दैनौँ। मैले भन्न थालेँ, होइन मैले कमाएर ल्याएको त मैले मेरो लागि मात्रै गर्नुपर्छ नि भन्न थाल्यो भने फेरि के हुन्छ? हाम्रो प्रगति के हुन्छ? अब रोकिन्छ। तर यदि हामी सँगै मिलेर गऱ्यौँ भने चाहिँ प्रगति हामी हासिल गर्न सक्छौँ। यो चाहिँ मैले सानो एउटा परिवारको मात्रै उदाहरण दिएको, हरेक ठाउँमा त्यो कुरा चाहिँ लागू हुन्छ।
यदि हामी प्रगति गर्न चाहन्छौँ हरेक कुरामा भने त्यहाँ सहमति, एकता हुनु आवश्यक छ। हालेलुया। एकताले चाहिँ अर्को चाहिँ के गर्छ? शान्ति पनि ल्याउँछ हो। तर एकता छैन भने चाहिँ हाम्रो शान्ति के गर्छ? भङ्ग गर्छ। जुन मिलेर चल्दै गरेको कुराहरू सबै टुटेर जान्छ। अनि त्यसले गर्दा के आउँछ? झगडा आउँछ, अशान्ति आउँछ, जे पनि कुरा गर्दै थियो त्यो सबै चाहिँ टुटेर जान्छ। अनि जसले गर्दा चाहिँ मानिसको जीवनमा चाहिँ के आउन थाल्छ? उसलाई मानसिक प्रब्लम हुन सक्छ, अथवा त्यो मानिसले चाहिँ आफूलाई एक्लो महसुस गर्न थाल्छ, हैन? विभिन्न कुराहरू आउँछ। अनि अर्को कुरा चाहिँ आशिषको कुराहरूलाई चाहिँ रोक्छ यदि हामीमा त्यो एकता छैन भने। अनि अर्को कुरा चाहिँ यसले चाहिँ के गर्छ भने बाहिरबाट आउने खतराहरू चाहिँ बढी अब यसले स्थान दिन थाल्छ। यदि हामीमा त्यो एकता छैन अथवा असहमति छ, त्यो अनेकता छ भने बाहिरको कुराले आएर हस्तक्षेप गर्न थाल्छ। दाजुभाइ मिलेर बसेको छ भने बाहिरको कुराले छिटो केही गर्न सक्दैन प्रिय हो। अथवा आफ्नो परिवार मिलेर बसेको छ भने बाहिरको मानिसले आएर तपाईँ र मेरो परिवारमा त्यति सजिलै हस्तक्षेप गर्न सक्दैन। तर हामी घरभित्रै मिलेको छैन भने बाहिरकोले पनि 10वटा कुरा भनेर जान्छ, हैन? धेरै कुरा गर्न खोज्छ। अनि त्यस कारणले गर्दाखेरि एकता चाहिँ एकदम हुन आवश्यक छ। आमेन, हालेलुया। अनि जुन साक्षी हामी बन्दै थियौँ नि प्रभु येशू ख्रीष्टको त मण्डलीको भनौँ नि, त्यो साक्षी बन्ने कुराबाट तपाईँ र मलाई चाहिँ वञ्चित गर्छ। किन भन्दाखेरि तपाईँ र ममा त्यो एकता छैन। अनि यसले चाहिँ हाम्रो वृद्धिमा चाहिँ के गर्छ? रोक्छ। हामी अब वृद्धि हुन सक्दैनौँ, जुन वृद्धि हुनुपर्ने थियो त्यो अब हुँदैन। त्यस कारणले अन्त्यमा चाहिँ म यदि हामीमा असहमतिहरू छ भने चाहिँ यसले के गर्छ? हामीलाई कमजोर बनाउँछ। यसले चाहिँ हाम्रो प्रगतिमा के गर्छ? अवरोध पुर्याउँछ। अनि यसले चाहिँ हामीमा भएको त्यो शान्तिलाई के गर्छ? भङ्ग गर्छ, अथवा शान्ति हामीमा हुँदैन, आशिषहरू रोकिन्छ। अनि त्यसै कारणले गर्दा हाम्रो जीवनमा चाहिँ त्यो असहमतिले के गर्छ? खतराहरू निम्त्याइरहेको हुन्छ। त्यसकारण प्रिय हो, एकताको लागि हामी हरेक समय प्रयास गरिरहनुपर्छ। आमेन, हालेलुया। यदि तपाईँ र म एकतामा रहेर केही कुरा गर्दैछौँ भने हामी सफल हुन्छौँ। आमेन, हालेलुया। यदि परमेश्वर पिताले भन्नुभएको भए, पुत्र मलाई तेरो खाँचो छैन, पुत्रले भनेको भए पवित्र आत्मा हामीलाई तिम्रो खाँचो छैन यदि भनेको भए सायद हामी त्यो त्रिएक परमेश्वरको आज सेवा गर्ने थिएनौँ। प्रिय हो, हामीले बुझ्नुपर्ने कुरा हरेक क्षेत्रमा हामीलाई एकताको आवश्यक छ। आमेन, हालेलुया। घरमा, व्यक्तिमा होस्, समुदायमा होस्, मण्डलीमा होस्, राष्ट्रमा होस्, हरेक ठाउँमा एकता आवश्यक छ। आमेन, हालेलुया। आउनुहोस्, यस समय हामी आफ्नो ठाउँमा खडा हौँ। आजको यो वचनलाई हामी मनन गरौँ।